ओके, गुड आफ्टरनुन। आज हामीले च्याप्टर 12 को डे 2 छङ्बो र मुना हेर्न गइरहेका छौँ। कल्चर एन्ड इन्फर्मेसन मुना छङ्बोबाट आजको हाम्रो पाठ सुरु हुन गइरहेको छ है त। जाउँ हामी, यहाँ के छ त? ओके, 한국의 대중교통 भनेको छ कोरियाको सार्वजनिक यातायात। यो थेजुङ 한국의 भनेको को भने हो, यो भनेको को, थेजुङ भनेको सार्वजनिक अनि क्योथोङ भनेको यातायात, ट्रान्सपोर्टेसन। त्यसो भए कोरियाको सार्वजनिक यातायातको बारेमा हामीले आजको पाठमा पढ्न सक्छौँ है त। कोरियाको सार्वजनिक यातायातको बारेमा मुना छङ्बोमा छ। 한국은 대중교통이 발달되어 있는 나라입니다 भन्यो। 한국은 कोरिया, 한국은 भनेको कोरिया, 대중교통 सार्वजनिक यातायात, कोरिया सार्वजनिक यातायात छाल भनेको राम्रो हो है, छाल भनेको राम्रो हो, फालटाल थिय इन्धन भनेको विकास भएको नाराइमिदा देश अरे। कोरिया सार्वजनिक यातायातमा राम्रो डेभलप भएको कन्ट्री हो भनेको छ। थेजुङ क्योथोङ सार्वजनिक यातायात इयोङ हाया प्रयोग गरेर, सार्वजनिक यातायात प्रयोग गरी खाक्काउन भनेको नजिकको को ठाउँ पुनमान हानिरा मात्र नभई, नजिकको ठाउँ मात्र नभएर मन खोसुरो टाढा पनि है, टाढा टाढाका ठाउँहरूमा पनि फेल्लिहागे सजिलैसँग सजिलै इदोङ हाल्सु इस्मिदा मुभ हुन सक्छौँ है, सजिलै मुभ हुन सकिन्छ भनेको छ। त्यसो भए कोरिया सार्वजनिक यातायातको लागि धेरै डेभलप भएको देश रहेछ। सार्वजनिक यातायात प्रयोग गरेर नजिकको ठाउँ मात्र नभएर खाक्काउन खोसपुनमा नानेर मन कोसुरो टाढा पनि फेल्लिहागे सजिलैसँग इदोङ हाल्सु इस्मिदा। इदोङ भनेको मुभ हो, मुभ गर्न सकिन्छ है, मुभ गर्न सकिन्छ भनेछ। नम्बर फर्स्ट यो रहेछ। ओके, जाउँ दोस्रोमा जाउँ। 도시간의 이동 가장 널리 이용되는 교통수단은 고속버스입니다. त्यसो भए यहाँ दिएको खोसुक बस हो, यो एक्सप्रेस बस हो। 도시간 भनेको त नि सिटी सिटीमा है, थोसी भनेको सहर हो, खान भनेको बिचमा, सिटी सिटीहरूको बिचमा इदोङ मुभ हुनको लागि। खाजाङ नल्ली इयोङ भनेको सबैभन्दा टाढाको रूपमा प्रयोग गर्न सकिने है, सबैभन्दा टाढा जाँदाखेरि प्रयोग गर्न सकिने क्योथोङसुदान यातायातको साधनहरूमा खोसुक बस एक्सप्रेस बस इमिदा छ अरे। अथवा चाहिँ हामीहरू एउटा सिटीबाट अर्को सिटीमा टाढा जानु पर्यो भने त्यतिखेर प्रयोग गर्न सकिने यातायातको साधन भनेको के रहेछ त? खोसुक बस रहेछ। 서울이나 부산 등의 대도시와 중소도시를 연결하는 노선들이 많이 있으며 주요 노선은 심야 시간에도 운행됩니다. सोल होस् वा बुसान इत्यादि भन्छ आदि, सोल वा बुसान आदि थेदोसी भनेको ठुला सहरहरू भन्यो, ठुला सहरहरू, अनि छुङसोदोसी भनेको मध्यम तथा साना सहरहरू है। सोल वा बुसान जस्ता ठुला सिटी होस् या मध्यम सिटी होस् या साना सिटीहरूमा है जोड्ने भने यनगेल थेनन भनेको जोड्ने, नोसन रुट तिलहरू रुटहरू मानि समय धेरै छन् भने छुयो नोसन रुन है प्रमुख भने हो, छुयो भनेको प्रमुख नोसनहरूमा रुटहरूमा सिम्या सिगाने त्यो रात्रि समयमा पनि उनिङ थेमिदा सञ्चालन हुन्छ। अथवा चाहे सोल होस् चाहे बुसान होस् आदि ठुला सिटीहरू वा मध्यम सिटीहरू वा साना सिटीहरू छुङसो दोषी भनेछ 연결하는 जोड्ने, 연결하는 जोड्ने 노선들이 अथवा रुटहरू, बसका रुटहरू 많이 있으면 धेरै छन् भने 주요 노선들은 प्रमुख रुटहरूमा 심야 시간에도 रात्रिकालमा पनि, रात्रि समयमा पनि 운행됩니다 है, बस सञ्चालन हुन्छ। के हामीले सबैभन्दा टाढाको सिटी जानको लागि खोसोक सुदान अथवा चाहिँ एक्सप्रेस बस युज गर्न सक्छौँ, खोसोक बस भनेको छ। र सोल र बुसान जस्ता ठुला सिटीहरू है, सोल बुसान जस्ता ठुला सिटीहरू वा मध्यम तथा साना सिटीहरूमा जोड्ने नोसन लाइन रुटहरू मानी धेरै छ। र छुयो नोसनहरूमा प्रमुख रुटहरूमा 심야 시간에도 रात्रि समयमा पनि 운행됩니다 सञ्चालित हुन्छ भनेको छ। अब जाउँ। 가까운 도시 간에 짧은 거리를 이동할 때는 시외버스를 이용하면 됩니다 भनेर। 가까운 도시 नजिक नजिकका सिटी, 가까운 भनेको नजिक रहेका, 도시 भनेको सिटी, 간 भनेको बिचमा, 가까운 도시 간에 भनेको नजिक रहेका सिटी बिचमा, 짧은 거리 भनेको छ छोटा दूरीमा है, 짧은 거리 भनेको त नि छोटो दूरीहरूमा 이동할 때 मुभ हुँदाखेरि आवत जावत गर्दाखेरि 시외 बस प्रयोग गर्न सक्छौँ है। एक्सप्रेस बस भन्दा अलि तलको बिचको बस सिबे बस भन्छ है, लोकल बसभन्दा माथि तर चाहिँ एक्सप्रेस भन्दा बिचको बस हुन्छ सिबे बस, त्यसलाई एक्सप्रेस भन्दा हुन्छ। 이용하면 됩니다. प्रयोग गर्दा हुन्छ अरे। 이용 भनेको प्रयोग हो। त्यसो भए एउटा सानो सिटीबाट अर्को सिटीमा जानु पर्यो, नजिकको सिटीमा जानु पर्यो भने हामीले सिबे बस प्रयोग गर्न सक्छौँ। यस्तै हुन्छ, सेम हुन्छ सिबे बस पनि। यहाँ फिगरमा देखेको जस्तै। 그리고 अनि 도시 내에서 भनेको सहर बिचमा, सहरभित्र भनेको, 내에서 भनेको भित्र, सहरभित्र 시내 बस प्रयोग गरिन्छ, इन्टरसिटी बस। 이용하면 प्रयोग गर्यो भने 도시 곳곳을 भनेको सहरको ठाउँ ठाउँमा है, 도시 곳곳을 भनेको सहरको ठाउँ ठाउँमा 쉽게 सजिलै गरी 갈 수 있습니다 गर्न जान सकिन्छ। सहरको बिचबिचमा पनि सजिलैसँग जान सकिन्छ। यसरी यो प्याराग्राफमा के छ त, हामीले एउटा सिटीबाट अर्को सिटीमा युज गर्नको लागि, टाढा सिटी जानको लागि खोसोक बस युज गर्न सक्छौँ है, एक्सप्रेस बस युज गर्न सक्छौँ, खोसोक बस। सोल वा बुसान इत्यादि ठुला सिटीहरू वा छुङसो धोसी मध्यम र साना सिटीहरूमा जोड्ने नोसन पनि छन्, लाइनहरू पनि छन्। ती नोसनहरूमा रात्रिकालमा पनि बस सञ्चालन हुन्छ। नजिकको सिटी छ वा चाहिँ छोटो दूरीमा मुभ हुँदाखेरि आवत जावत गर्दा सिबे बस, एक्सप्रेस बस चढ्न सक्छौँ। अनि सहरभित्र 도시 내에서는 시내 बस, इन्टरसिटी बस प्रयोग गर्दा 도시 곳곳을 쉽게 갈 수 있습니다. सहरको ठाउँ ठाउँमा सजिलै हामी आवत जावत गर्न सक्छौँ भनेको छ। यो रहेछ दोस्रो प्याराग्राफ। क्वेसन छ, 고속버스는 어떠한 교통수단입니까 भनेको एक्सप्रेस बस कस्तो खालको यातायातको साधन हो भनेर हामीलाई दिएको छ है। खोसोक बस भनेको एक्सप्रेस बस, 어떠한 कस्तो 교통수단입니까 यातायातको साधन हो त भन्दाखेरि के त, खोसोक बस भनेको 가장 널리 이용되는 교통수단 भन्नु पर्यो, सबैभन्दा 널리 이용되는 टाढा जाँदा प्रयोग गरिने यातायातको साधन हो। दोस्रोमा छ 한국에서는 어떠한 노선 볼 수 있습니까? कोरियामा कस्ता कस्ता रुटहरू देख्न सकिन्छ त है। धेरै नोसनहरू छन्, 서울이나 부산 등 대도시와 중소도시 연결하는 ठुला सिटीहरू वा मध्यम सिटीहरूलाई के त जोड्ने छ भनेपछि 대도시와 중소도시의 연결 ल यहाँ जानु पर्यो 하는 수단입니다. 시외 बस भन्नाले यो सिवे बस भनेको छ है, सिवे बस 어떠한 거리를 주로 이용합니까? कस्तो खालको डिस्टेन्समा, दूरीमा अथवा बाटोमा युज गरिन सकिन्छ भनेको छ है। 시외 बस 도시 내에서 सरी है 짧은 거리 이동할 때 छोटो दूरी 짧은 거리 이용할 때 가까운 도시 अथवा नजिकको सिटीहरू बिचमा हामीले गर्न सक्छौँ। र लास्टमा छ 도시에 쉽게 가는 교통수단은 सिटीभित्र सजिलै आवतजावत गर्न सक्ने यातायातको साधन भनेको छ। 무엇입니까? के होला त? है, सहरभित्र सजिलैसँग यातायातको साधन के गर्न सकिन्छ त? सिने बस, इन्टरसिटी बस भनेको छ है त। सिने बस यो युज गर्न सक्छ। यो थियो तपाईँहरूलाई क्वेसन आन्सर। अब जाउँ केटिएक्सको कुरा आएको छ। छुयो थेदोसी प्रमुख ठुला सहरहरू भनेको है। छुयो थेदोसी भनेको चाहिँ के छ? छुयो भनेको प्रमुख, छुयो भनेको प्रमुख, थेदोसी भनेको ठुला सहरहरू। मुख्य ठुला सहरहरूमा किच्छायकी इस्सा ट्रेन स्टेसन भएको हुनाले, किच्छायक ट्रेन स्टेसन इस्सा भएको हुनाले छल्तो रेल है, छल्तो भनेको रेल हो, ट्रेनलाई भन्छ। इयोङहान प्रयोग गरिने थोसीगान सहर बिचमा है, सहरहरूमा इदोङ खानङ हामीदा मुभ हुन पनि सक्छ। अथवा चाहिँ नि प्रमुख ठुला सहरहरूमा जहाँ किच्छायक छ, जहाँ ट्रेन स्टेसन छ, त्यहाँ हामीले के गर्न सक्दो रहेछौँ त? छल्तो प्रयोग गर्न सक्छौँ, रेल प्रयोग गर्न सक्छौँ भनेको छ। यो खानङ भनेको सम्भावना हुन्छ, सम्भव हुन्छ भनेर है। यल्छामा ट्रेनहरूमा, यल्छा, किच्छा, छल्दो सबै ट्रेन हो। केटिएक्स भन्ने ट्रेन छ, यहीँ देखिरहनु भएको छ फिगरमा, यहाँ छ केटिएक्स। एसआरटी भन्ने ट्रेन छ जस्ता खोसोक यल्छा छन्, एक्सप्रेस ट्रेन छन् है। ट्रेनहरूमा केटिएक्स छ, एसआरटी जस्ता एक्सप्रेस ट्रेन छ र सेमाउल भन्ने ट्रेन पनि छ र मुगुङवा भन्ने ट्रेन पनि छ। यी नाम हुन् ट्रेनका नाम है, ट्रेनका नाम हुन् 등과 같은 इत्यादि। 일반 열차 साधारण ट्रेनहरू पनि 있습니다 छन्। जुन सिटी मुख्य सिटीहरू जहाँ ट्रेन स्टेसन पनि बनाइएको छ त्यहाँ ट्रेनको आवतजावत पनि गर्न सक्छौँ र ट्रेनहरूमा केटिएक्स र एसआरटी जस्ता खोसोको यल्छाहरू छन्, एक्सप्रेस ट्रेन छन्। त्यति मात्रै नभएर सेमाउल र मुगुङवा जस्ता इल्बान यल्छा अथवा अलिकति कम स्पिडमा चल्ने, अलिक टाइम लिएर चल्ने ट्रेनहरू पनि कोरियामा छन्। जाउँ खोसोक यल्छानन् एक्सप्रेस ट्रेन भने हो है। योगुम भनेको शुल्क भाडा भने हो। चोम थोरै पिस्साजीमान महँगो भए तापनि, त्यसो भए एक्सप्रेस ट्रेनमा भाडा अलि महँगो भए तापनि पारगो छिटो र फेल्ली हामीदा सजिलो हुन्छ। छिटो र सजिलो खोसोक यल्छामा हुँदो रहेछ, ट्रेनमा हुँदो रहेछ, एक्सप्रेस ट्रेनमा। यद्यपि महँगो हुन्छ हैन, भाडा अलिक शुल्क महँगो पर्छ। जस्तै सौरेस बुत्थ भनेको सौलदेखि हानगुके कोरियाको छे नामदान थोसी इन भनेछ ए के त दक्षिणतिर पर्ने ठुलो सहर, ए कोरियाको दक्षिणी बेल्टमा पर्ने ठुलो सहर जुन बुसानसम्म तुसिगान फान्चुङ गल्लिमिदा 2.5 घन्टा जति लाग्छ अरे है, 2.5 घन्टा लाग्दो रहेछ ट्रेनमा है। केटिएक्समा गयो भने, एक्सप्रेस बुलेट ट्रेनमा गयो भने, यो ट्रेनमा गयो भने भन्न खोजेँ है। खोसोक बसना एक्सप्रेस बस वा किच्छा ट्रेन आदि इत्यादि, चाहे एक्सप्रेस बस होस् वा किच्छा ट्रेनहरू। छाङ्गरी भनेको लामो दूरी भने, लामो दूरीको क्योथोङ थेजुङ क्योथोङ सार्वजनिक यातायात प्रयोग गर्दा, इयोङहाल्ते भनेको प्रयोग गर्दा, इन्टरनेटबाट वा मोबाइल एप्लिकेसन मार्फत, इन्टरनेटबाट वा मोबाइल एप्लिकेसन मार्फत, थोङ्गे भनेको द्वारा भने हो, द्वारा टिकट फ्यो एमए हान गसी सुविधा बुकिङ गर्नु राम्रो हुन्छ, गर्दा राम्रो हुन्छ भनेको छ। ओके, एक्सप्रेस बसको होस् वा ट्रेनको होस्, जुन छाङ्गरी थेजुङ क्योथोङ लामो दूरीमा चल्ने यातायात सार्वजनिक यातायातको इयोङ हाल्ते प्रयोग गर्ने बेलामा इन्टरनेसनल मोबाइल एबल थोङ्गे इन्टरनेटबाट वा मोबाइल एप्लिकेसन मार्फत पनि हामीले के गर्न सक्छौँ त फ्यो एमए हान्नु 좋습니다। ए टिकट बुकिङ गर्नु राम्रो हुन्छ। ओके, यसमा हामीलाई के भएछ त कि प्रमुख ठुला सिटीहरूमा ट्रेन स्टेसन भएको ठाउँमा 철도 이용하는 도시간, ए ट्रेन युज गर्ने, ट्रेनको आवत जावत भएको, ट्रेनको पहुँच भएको सिटी बिचमा 이동 가능합니다। हामीले मुभ हुन पनि सक्छौँ। ट्रेनहरूमा केटिएक्स, एसआरटी जस्ता एक्सप्रेस ट्रेन छ, सेमाउल र मुगुङ्गो जस्ता साधारण ट्रेनहरू पनि छन्। 일반 열차가 있습니다 भनेछ। 고속 열차 express ट्रेनको 요금 भनेको भाडा 좀 비싸지만 थोरै महँगो भए तापनि 빠르고 छिटो हुन्छ र 편리합니다 सजिलो पनि हुन्छ। सोलदेखि कोरियाको छेनामदान दोसी सबैभन्दा ठुलो जुन दक्षिणमा पर्ने सहर छ, जसलाई बुसान सिटी भन्छ, जहाँ जानलाई 2시간 반쯤 걸립니다। 2.5 घन्टा जति लाग्दो रहेछ। र 고속 बस나 एक्सप्रेस बस와 기차 등 ट्रेन इत्यादि 장거리 대중교통 भनेछ लामो दूरीमा चल्ने सार्वजनिक यातायात। 장거리 대중교통 भनेको लामो दूरीमा चल्ने सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा 인터넷이나 इन्टरनेटबाट वा मोबाइल एप्लिकेसन मार्फत मोबाइल एप을 통해서 표 예매하는 것이 좋습니다। टिकट बुकिङ गर्नु राम्रो हुन्छ। यो थियो। क्वेसन जाउँ। 철도는 대부분 어디에서 이용 가능합니까? ट्रेन प्राय कहाँ युज गर्न सकिन्छ त? ए ट्रेन हामीले के छ 대도시간 기차역이 있는 곳 भनेको छ। यहाँ दिएको छ ठुला सहर बिचमा जहाँ ट्रेन स्टेसन छ। त्यसो भए 주요 대도시에서 भनेको प्रमुख ठुला सिटीहरूमा भनेको छ। 철도 고속 열차 जसलाई भन्छ ट्रेन, जसलाई 고속 열차 पनि भन्छ। 어떤 종류가 있습니까? कस्ता कस्ता प्रकार छन् त? है केटिएक्स, एसआरटी, सेमाउल, मुगुङमा धेरै छन् हैन। केटिएक्स, एसआरटी र मुगुङमा छन्। 고속 열차의 장점, यसका 장점 राम्रा पक्ष के रहेछ त? 빠르고 편리합니다 भन्न सकिन्छ, छिटो र सजिलो हुन्छ। 빠르고 편리합니다। र 표 예매 टिकट बुकिङ 대부분 प्राय 어떤 앱을 통해 합니까? कुन एप्लिकेसन मार्फत गर्न सकिन्छ? टिकट बुकिङ गर्दाखेरि प्राय गरी हामीले के त 인터넷이나 मोबाइल एप होइन, 인터넷이나 मोबाइल 앱을 통해 할 수 있습니다। इन्टरनेट मार्फत वा मोबाइल एप्लिकेसन मार्फत गर्न सक्छौँ। यो थियो केटिएक्सको बारेमा। अब जाउँ तेस्रोमा। सोल, बुसान, थेगु, थेजन, ख्वाङजु यी कोरियाका प्रमुख सिटीहरू हुन्। सोल, बुसान, थेगु, थेजन, ख्वाङजु दुङ 대도시 भनेको ठुला सिटीहरू। 지하철이 있습니다। मेट्रो ट्रेन पनि छ, सिटी बिचमा मेट्रो ट्रेन छ। 지하철을 이용하면 मेट्रो ट्रेन प्रयोग गर्यो भने, है 지하철 भनेको मेट्रो हो, है 지하철 भनेको मेट्रो हो, 이용하면 प्रयोग गर्यो भने 도시 안에서 सिटीभित्र 빨리 छिटो 이동할 수 있습니다। मुभ हुन सक्छौँ हामी सिटीभित्र ट्रेनमा युज गर्यो भने छिटो छिटो आवत जावत गर्न सक्छौँ। जुन बुसानमा, थेगुमा, थेजन र ख्वाङजु इत्यादि सिटीहरूमा, 대도시 भनेको प्रमुख सहरहरूमा, ठुला सहरहरूमा मेट्रो ट्रेनमा यातायात गर्न सक्छौँ, ट्राभल गर्न सक्छौँ। अनि छ ट्याक्सी कुरा जाउँ। 택시는 24시간 이용할 수 있는 편리한 교통수단입니다। ट्याक्सी भनेको है, ट्याक्सी भनेको 24시간 24 घन्टा 이용할 수 있는 प्रयोग गर्न सकिने, 이용할 수 있는 प्रयोग गर्न सकिने। 편리한 भनेको सहज, सजिलो भने हो, सजिलो 교통수단 हो, यातायातको साधन हो। 손을 들어 भनेको हात उठाएर, हात उठाएर 지나가는 गइरहेको, कटेर गइरहेको, हामीले हाम्रो हात उठाएर कटेर गइरहेको। 빈 택시 भनेको खाली ट्याक्सी, खाली ट्याक्सी 잡을 수도 있지만 लिन पनि सक्छौँ है, ट्याक्सी समात्न पनि सक्छौँ। र मोबाइल एप을 통해 भनेको मोबाइल एप्लिकेसन मार्फत, ए विविध हामीले के जस्तो इनड्राइभहरू भयो, पठाओ जस्तै त्यहाँ पनि एप्लिकेसन छ, त्यो एप्लिकेसन मार्फत 편리하게 सजिलैसँग, सजिलै गरी 택시 부를 수도 있습니다। ट्याक्सी कल गर्न पनि सक्छौँ, ट्याक्सीलाई बोलाउन पनि सक्छौँ। यो रहेछ ट्याक्सी। त्यसो भए जाउँ। 서울, 부산, 대구, 대전, 광주 등과 같은 대도시에서는 지하철이 있습니다। है सोल, बुसान, थेगु, थेजन, ख्वाङजु जस्ता ठुला सहरहरूमा मेट्रो ट्रेन छ। 지하철을 이용하면 मेट्रो ट्रेन प्रयोग गर्यो भने 도시 안에서 सहरभित्र 빨리 छिटो 이동할 수 있습니다। मुभ हुन सक्छौँ, आवत जावत गर्न सक्छौँ। त्यसै गरी ट्याक्सी छ। ट्याक्सी 24 घण्टा 24시간 24시간 이용할 수 있는 प्रयोग गर्न सकिने 편리한 भनेको सहज सजिलो 교통수단입니다। यातायातको साधन हो। 손을 들어 भनेको हात उठाएर 지나가는 कटेर गइरहेको 빈 택시 खाली ट्याक्सीलाई 잡을 수도 있지만 लिन पनि सक्छौँ अथवा चाहिँ क्याच गर्न पनि सक्छौँ। र मोबाइल 앱을 통해 मोबाइल एप्लिकेसन मार्फत 편리하게 सजिलै गरी 택시 부를 수도 있습니다। ट्याक्सी हामीले कल गर्न पनि सक्छौँ अथवा बोलाउन पनि सक्छौँ। यो रहेछ हामीले ट्रेनको बारेमा, एक्सप्रेस बसको बारेमा, सिटी बसको बारेमा, सिवे बसको बारेमा दिएको छ है। जाउँ, केही क्वेसनहरू छ। यो क्वेसनमा 대도시에는 어떤 교통을 이용하는갑니까? 대도시हरूमा ठुला सिटीहरूमा है कस्तो खालको 교통 यातायात 이용 가능합니까? प्रयोग गर्न सक्छौँ त? 지하철 होइन? ओके, 지하철 पनि छ। यहाँ हाम्रो केटिएक्स एसआरटी को बारेमा छ। 택시는 ट्याक्सीहरू 어떠한 교통편입니까? कस्तो खालको यातायातलाई भन्छ त? 24시간 अथवा 24시간 이용할 수 있는 편리한 교통 भन्छ र 24 घन्टा प्रयोग गर्न सकिने सजिलो यातायात हो। 택시 찾는 방법, ट्याक्सी लिने तरिका के के रहेछ त? ट्याक्सी लिने तरिका धेरै छ है। 손을 들어서 वा मोबाइल 앱을 통해, 손을 들거나 앱을 통해 है, यसरी हामीले यो गर्न सक्छौँ। ओके, अब हाम्रो पालो आउँछ इपिएस टपिक हो है। हाम्रो यो च्याप्टरमा थियो यातायातको बारेमा कुरियाको। अब हाम्रो इपिएस टपिक इल्की मुन्जे रिडिङ क्वेसनको बारेमा हेर्छौँ है। अब हामी रिडिङ क्वेसनमा पहिलो क्वेसन छ फसी मिदा 다음 내용과 관계 있는 그림, यहाँ यो विषयसँग सम्बन्धित चित्र छान्नु छ। फसी मिदा भन्यो बस, यो ट्याक्सी रहेछ, यो फिहेङ्गी रहेछ, यो बस रहेछ, फस यो फे पानी जहाज रहेछ है त। जाउँ नम्बर 2 क्वेसन। 다음 중 밑줄 친 부분과 맞는 것을 고르십시오। अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नु छ। 집이 가까워서 भन्न पाइँदैन, 가까워서 भन्नुपर्छ, बलाई उमा चेन्ज गर्नुपर्छ है, बलाई उमा चेन्ज गर्नुपर्छ, मिल्दैन। खरवास हो यो आयो। उनल फिगन हाँस हुँदैन, फिगन हेस भन्नु पर्यो। थाकेर इल्चिक छास छिटो सुते। 친구를 만나 आस हुँदैन, मान्नास मात्रै भन्न पाइन्छ। 즐거웠어요, रमाइलो लाग्यो, साथीलाई भेटेर खुसी लाग्यो। र आन्सर कति रहेछ त? 4 नम्बर रहेछ। नुनी मानिवास हिउँ धेरै परेर छागा माक्यसयो गाडी जाम भयो है। नुनी मानिवास छागा माक्यसयो। यसरी ग्रामेटिकल्ली मिस्टेक कहाँ छ भनेर हामीले हेऱ्यौँ। 4 नम्बरमा ठिक छ, 3टामा मिस्टेक रहेछ। जाउँ खाली ठाउँ भर्ने छ, फिनखान खाली ठाउँ है, खाली ठाउँमा मिल्ने सबैभन्दा उपयुक्त कुरा छान्नुहोस् भन्ने छ। फिनखाने थुरगाल खाजाङ आलमाजन गसुल खोरुसिप्सियो, खाली ठाउँमा सबैभन्दा उपयुक्त कुरा छान्नुहोस् न भनेर क्वेसन 5-6 आउँछ। हेसाका चिबेस आजु कम्पनी घरबाट अति नै भन्यो है, कम्पनी घरदेखि अति नै खाली ठाउँ छ। 그래서 저는 매일 걸어서 출근합니다 भन्यो है। 그래서 भनेको त्यसैले छ म 매일 걸어서 출근합니다 दिनदिनै हेर्छु त 걸어서 हिँडेर 출근합니다 ड्युटी जान्छु। त्यसो भए हिँडेर जानु भनेपछि के हुन्छ त? 가깝습니다 नजिक छ भन्नु पर्यो हैन। कम्पनी घरदेखि अति नै नजिक छ, त्यसैले म दिनदिनै हिँडेर जान्छु भन्नु पर्यो। 바쁩니다 व्यस्त छु, 멋있습니다 ह्यान्डसम छ, 괜찮습니다 ठिकै छ भने। क्वेसन नम्बर जान्छौँ अब हामी 4। यस्तो क्वेसन पनि परीक्षामा आउँछ है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। अनुच्छेद पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नु छ। 열차 승차권 भनेको यो टिकट भनेको है, ट्रेनको टिकट रहेछ।
승차 일자 भनेको चढ्ने मिति। 2025년 7월 8일 25 7को 8मा रहेछ। 화요일 मंगलबार रहेछ। सोलदेखि बुसान जाँदो रहेछ है। सोलबाट 11:50मा है 11시 50분에 출발하고 11:50मा हिँड्दो रहेछ र बुसाने 2시 30분에 도착합니다। 2 बजेर 30 मिनटमा बुसानमा पुग्छ। 열차 भनेको ट्रेनको, 정보 भनेको इन्फर्मेसन। ट्रेनको इन्फर्मेसनमा KTX 123 number रहेछ। होच्छा भनो भनेको चाहिँ के त है क्याबिन नम्बर, डब्बा भन्छ नि हामीले, ट्रेनको डब्बा 5 नम्बरमा रहेछ। 좌석 번호 भनेको सिट नम्बर 7को एमा रहेछ। 타는 곳 भनेको चढ्ने ठाउँको नम्बर, 타는 곳 번호는 भनेको चाहिँ चढ्ने ठाउँको नम्बर। 역मै गएर ट्रेन स्टेसनमै गएर 확인하시기 바랍니다। कन्फर्म गर्न हुन अनुरोध गर्दछु भन्यो। 승차 요금 भनेको टिकट कति रहेछ शुल्क 59,800원, 59,800। त्यसो भए यो जानिसकेपछि हामीले 1 2 3 4 अप्सन मध्ये एउटा अप्सन मिल्नेछ। त्यो अप्सन कुन होला? 같은 것을 고르십시오 भनेको छ नि त, मिल्ने कुरा छान्नुहोस् भनेको छ। 기차 타는 곳은 5번입니다। ट्रेन चढ्ने ठाउँ 5 नम्बर हो रे। 5 नम्बर त डब्बा हो, ट्रेन चढ्ने ठाउँ होइन। त्यसो भए यो मिलेन। 화요일에 부산으로 가는 기차입니다। है मङ्गलबार बुसान जाने ट्रेन हो रे। बुसान जाने हो, 화요일 मङ्गलबार हो, 화요일मा बुसानुरो खान ट्रेन, यो आन्सर मिल्छ जस्तो छ है, यही मिल्छ जस्तो छ। 기차는 오후 2시 30분에 출발합니다। Train दिउँसो 2:30मा प्रस्थान गर्छ रे, 11:50मा प्रस्थान गर्छ, 2:30मा त पुग्ने हो, यो प्रस्थान गर्ने समय होइन, त्यसैले यो पनि मिलेन। 기차표의 가격은 ट्रेनको टिकटको मूल्य 6만 원 넘습니다। 60,000 भन्दा पनि माथि छ रे। छैन, 60,000 भन्दा तलै छ, माथि छैन है। त्यसो भए त्यो पनि मिल्दैन। आन्सर रहेछ 2 नम्बर। आन्सर रहेछ 2 नम्बर। क्वेसन नम्बर जाउँ 5। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। 자, 한국에는 KTX, SRT와 같은 고속열차와 새마을호, 무궁화호 등과 같은 일반 열차가 있습니다 भने요. कोरियामा KTX, SRT जस्ता, 같은 भनेको जस्ता 고속열차 छन्, एक्सप्रेस ट्रेन र सेमाउल, मुगुङवा जस्ता है 일반 열차 있습니다। साधारण ट्रेनहरू पनि छन्। कोरियामा KTX, SRT जस्ता एक्सप्रेस ट्रेन छन् र 일반 열차 मुगुङवा र सेमाउल जस्ता पनि छन्। 고속 열차 एक्सप्रेस ट्रेनको 요금 शुल्क 좀 비싸지만 अलि महँगो भए तापनि 일반 열차보다 साधारण ट्रेन भन्दा है यो ट्रेन भन्दा छिटो हुन्छ, 빠르고 편리합니다। सजिलो पनि हुन्छ। त्यसो भए एक्सप्रेस ट्रेन साधारण ट्रेनभन्दा छिटो र सजिलो हुन्छ भन्यो। जस्तै मानौ 서울에서부터 सोलदेखि छानगुगे छेनामदान दोषी भन्छ, कोरियाको सबैभन्दा दक्षिण रहेको ठुलो सिटी बुसान काजी, बुसानसम्म 2시간 반쯤 2.5 घन्टा जति 걸립니다 लाग्छ अरे है, 2.5 घन्टा लाग्दो रहेछ। 기차 이용할 때 ट्रेन प्रयोग गर्ने बेलामा, ट्रेन प्रयोग गर्दा 인터넷이나 इन्टरनेट वा मोबाइल 앱을 통해 भनेको मोबाइल एप्लिकेसन मार्फत, इन्टरनेट मार्फत वा मोबाइल एप्लिकेसन मार्फत 표 예매할 수 있습니다। टिकट बुकिङ गर्न पनि सक्छ है। 표 예매할 수 있습니다 भनेको टिकट बुकिङ गर्न पनि सकिन्छ भनेपछि अब हामी जाउँ नम्बर 1बाट। 새마을호의 요금은 KTX보다 비쌉니다 भयो। सेमाउलको 요금 ए KTX भन्दा महँगो छ र? महँगो छैन है। महँगो त के त KTX सबैभन्दा महँगो छ, मिलेन। यहाँ छ नि त 고속 열차 एक्सप्रेस ट्रेन भनेको छ, 요금이 비싸지만 महँगो भए तापनि भनेको छ नि त। त्यसो भए केटिएक्स महँगो छ भन्नु खोजेको हो, यहाँ सेमाउल हो होइन। नम्बर 2, सेमाउल होवा मुगुङवा होनन् खोसुक यल्छा입니다। सेमाउल हो र मुगुङवा खोसुक यल्छा होइन, इल्बान यल्छा हो है। इल्बान यल्छा यहाँ छ नि त, सेमाउल र मुगुङवा इल्बान यल्छा भनेको छ नि त, यसले त खोसुक यल्छा भन्यो, त्यही भएर यो पनि मिलेन। मोबाइल एप을 이용해서 기차표 살 수 있습니다। मोबाइल एप प्रयोग मार्फत है 기차 이용할 때는 인터넷 모바일 앱을 통해 표를 예매할 수 있습니다। है, बुकिङ गर्न सकिन्छ। ओके, आन्सर रहेछ 3 नम्बर। 서울에서 일반 열차 타면, सोलदेखि साधारण ट्रेन चढ्यो भने, 일반 열차 भनेपछि मुगुङवा हो, सेमाउल हो। 3시간 안에 3 घन्टाभित्रमै बुसाने 도착합니다। बुसान पुग्न सक्छ अरे, यो पनि सक्दैन है, किनभने 2.5 घन्टामा केटिएक्समा मात्रै पुग्न सक्छौँ हामी, त्यसमा त समय नै दिएको छैन हामीलाई। जाउँ अब इपिएस टपिक 듣기 문제 लिसनिङ क्वेसनमा 이 기차는 어디에서 출발합니까 भनेर है, यो ट्रेन कहाँदेखि प्रस्थान गर्छ? ख्वाङजु स्टेसनबाट कि थेगु स्टेसनबाट कि थेजन स्टेसनबाट कि सोल स्टेसनबाट? सुनेर पत्ता लगाउँ।
1번. 이 기차는 어디에서 출발합니까? 우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다. 가지고 계신 승차권을 확인해 주시기 바랍니다.
यहाँ छ। ओके, 서울역 출발해 भनेको छ है, सोलयकबाट प्रस्थान गरेर कहाँ जाने रहेछ त? फेरि सुन त।
1번.
नम्बर 1,
이 기차는 어디에서 출발합니까?
हामीलाई कहाँदेखि प्रस्थान गर्छ?
우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다.
6:57मा।
가지고 계신 승차권을 확인해 주시기 바랍니다.
ओके, 6:57मा सोल स्टेसनबाट प्रस्थान गरेर कहाँ जाने रहेछ त? हाम्रो थेजन स्टेसन जाने ट्रेन हो भनेपछि 4 नम्बर आन्सर रहेछ है, 4 नम्बर आन्सर रहेछ। ओके, यहाँ छ 4 नम्बर। जाउँ नम्बर 2 मा, मोक्चकची काजी भनेको गन्तव्यसम्म भनेको है, मोक्चकची काजी भनेको गन्तव्यसम्म, गन्तव्यसम्म 비행시간 प्लेनको समय 얼마나 됩니까 कति हुन्छ रे? यहाँ छ 이 비행기는 하노이에서 인천까지 가는, यो प्लेन हानोईदेखि इन्छनसम्म जाने हाङ्गुक हाङ्गोङ कोरियन एयरको 754편입니다। 754 नम्बर हो। 목적지인 भनेको गन्तव्य स्थान भने हो। 인천 공항까지 इन्छन एयरपोर्टसम्म 약 4시간 20분 정도 걸릴 것으로 है, लगभग 4 घन्टा 20 मिनट लाग्ने अनुमान गरिएको छ भनेको छ क्वेसन नम्बर 2 मा। सुनौ,
2번. 목적지까지 비행 시간은 얼마나 됩니까?
비행시간 भनेको फ्लाइट टाइम।
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다. 목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
त्यसो भए यो प्लेन हानोईबाट इन्छनसम्म जाने कोरियन एयरको 754 नम्बर प्लेन हो। गन्तव्य स्थान इन्छन एयरपोर्टसम्म लगभग 4 घन्टा 20 मिनट लाग्छ भनेर अनुमान गरिएको छ। भनेपछि 목적지까지 गन्तव्यसम्म 비행시간 है फ्लाइट टाइम 얼마나 됩니까 कति रहेछ त? याक लगभग 4 घन्टा 20 मिनट हैन, 4 घन्टा 20 मिनट, त्यो आन्सर दिनु पर्यो। जाउँ, थाउमुल तुक्को मुरुमे आलमाजुन भनेको छ। सोधेको प्रश्नको आन्सर दिनु छ है, सोधेको प्रश्नको आन्सर दिनु छ हामीले। सोधौँ, हेरौँ त।
3번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
कम्पनीदेखि ट्रेन स्टेसन कसरी जाने भनेको छ।
1. 회사가 집에서 멀어요.
Company घरदेखि टाढा छ।
2. 기차역에서 버스를 탔어요.
Train स्टेसनबाट बस चढे।
3. 지하철 2호선을 타고 가요. 4.
Metro train 2 number line चढ्छु।
날씨가 좋아서 걸어왔어요.
Okay, छ क्वेसन छ, कम्पनीदेखि ट्रेन स्टेसनसम्म कसरी जाने भन्दाखेरि कम्पनी घरदेखि टाढा छ भन्न मिलेन। ट्रेन स्टेसनबाट बस चढे भनेको छ, तर ऊ ट्रेन स्टेसनमै जाने हो नि त। त्यही भएर कसरी जाने भन्दाखेरि ट्रेन स्टेसनबाट बस चढ्ने, ट्रेन स्टेसन पुग्ने हो। छियाछल 2 नम्बर लाइन चढेर जान्छु भने ठिक छ। र मौसम राम्रो भएर हिँडेर आएँ भनेको छ है। छियाछल इहोसन थाको खायो भन्नु पर्यो। जाउँ, थाउमुल थुक्को इयजिनन माल भनेको मेल खान आउने कुरा, जोडिन आउने कुरा भने हो। सँग खाजाङ सबैभन्दा आलमा जुन गसुल खोरुसिप्छ सबैभन्दा मिल्ने कुरा थाहा छ। त्यसो भए क्वेसन सुनौ, त्यसपछि गएर आन्सर दिनु।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
근처에 지하철역이 있어요?
नजिकै मेट्रो स्टेसन छ भनेको छ।
1. 오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려주세요. 4. 지하철역은 없고 버스 정류장은 있어요.
Okay, इयजिनन माल भनेपछि मेल खान आउने कुरा भनेर बुझिन्छ। सँग सबैभन्दा मिल्ने कुरा थाहा छ। कुन छ छियाछल यकी 있어요? नजिक कुन छ भनेको वरिपरि नजिकै भने है। मेट्रो ट्रेन स्टेसन छ भन्दाखेरि है, नजिकै कतै मेट्रो ट्रेन स्टेसन छ भन्दाखेरि ओनल तो बस थाको बस, आज पनि बस चढेर आयो भन्न मिल्दैन। 여기에서 잠깐만 기다려 주세요. यहाँ एकैछिन भने हो, पर्खिदिनुहोस् भन्न पनि मिलेन। 저는 매일 지하철로 출근해요. है, म दिनदिनै मेल भनेको डेली, छियाछल्लो भनेको मेट्रोमा 출근해요 duty जान्छु, मिलेन। छियाछल यगुन हबको मेट्रो ट्रेन स्टेसन छैन, बस 정류장 बस स्टप चाहिँ छ है। यो आन्सर मिल्यो है, यो आन्सर मिल्छ 4 नम्बर आन्सर। यो है उसले सोधिरहेको छ नजिकै ट्रेन स्टेसन छ त भन्दाखेरि आखिर यातायातको साधन खोजिरहेको छ उसले। ट्रेन स्टेसन चाहिँ छैन, बस स्टप चाहिँ छ है। यो आन्सर भयो, रिलेटेड आन्सर। जाउँ लास्टमा छ 5 नम्बरमा सुनौ।
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
1. 회사까지 어떻게 와요? 2. 내일 일찍 올 수 있어요? 3. 비가 와서 차가 막혔어요. 4. 지하철로 갈아타고 왔어요.
오케이. 타라씨, ताराजी, 오늘 회사에 왜 늦었어요? आज कम्पनी आउन किन ढिला गर्नुभयो ताराजी भन्दाखेरि ए अप्सनमा जाउँ हामी, के रहेछ त?
회사까지 어떻게 와요? कम्पनीसम्म कसरी आउनुभयो? किन ढिला गर्नुभयो भन्दाखेरि कसरी आउनुभयो भन्न मिल्दैन होला है। 내일 일찍 올 수 있어요? भोलि छिटो आउन सक्नुहुन्छ, भोलि चाँडै आउन सक्नुहुन्छ, यो पनि भन्न पाउँदैन होला। 비가 와서 기차 막혔어요 है, पानी परेर छागा 막혔어요, गाडी जाम भयो अरे। किन ढिला भयो त? पानी परेर गाडी जाम भयो, यो भन्न मिल्छ होला। 지하철로 갈아타고 왔어요. मेट्रोमा चेन्ज गरेर आएँ। 갈아타고 भनेको एक्सचेन्ज गरेर, ट्रान्सपोर्टेसन चेन्ज गर्नलाई 갈아타다 भन्छ, यो पनि मिलेन। किन ढिला आएको रिजन दिनु पर्यो। आज कम्पनीमा किन ढिला आउनुभयो त भन्दाखेरि पानी परेर गाडी जाम भयो भन्न चाहिँ पायो है। पानी परेर गाडी जाम भएछ। 3 नम्बर आन्सर रहेछ। यसरी हामीले के त च्याप्टर 12 को इपिएस टपिक पनि सिद्धाइदियौँ है त। ओके, thank you. र भोलि च्याप्टर 13मा हामी आउँछौँ। बाई।